सो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सदाको बसाइ जस्तो आज पनि नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म तपाईँहरूको माझ आइसकेको छु। सो आजको चाहिँ धेरै दिन पछिको भिडियो छ। आजको भिडियो के छ भन्दाखेरि अलिकति हाम्रो कुकिङ टाइपको चाहिँ भिडियो छ होइन। आज हामी आरुङ खोलाको केरेसरमा चाहिँ दुईवटा गाडी लोड गरेर यता देख्न सक्नुहुन्छ होइन। यता एउटा गाडी, यतातिर चाहिँ मेरो गाडी लोडिङ भएको छ। लोड गरेर चाहिँ बसेको छ। खानासाना खाएर हामी हिँड्छ। अनि हाम्रो खाना चाहिँ एकै ठाउँमा मेस हुन्छ। यो यहाँ हाम्रो भाइहरू पनि छ दुई तिनजना होइन। अनि भाइहरू यहाँको गुरु, सहचालक भाइ, अनि त्यसपछि म चाहिँ एक्लै छु। हामी सबै मिलेर चाहिँ खाना यता मेसमा हाम्रो बन्दैछ। सो आजको त्यही कुकिङ भिडियो हुन्छ। भिडियोलाई चाहिँ एकदम राम्रोसँग हेरेर अन्त्यसम्म हेरेर साथ दिनु होला र के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ सर्वप्रथम त सब्सक्राइब गर्नु होला र छेउमा भएको बेलामा पनि बजाइदिनु होला। सो यति भन्दै अब भिडियोलाई चाहिँ मैले बिस्तारै अगाडि बढाउन जाँदैछु। हामी मेसतिर चाहिँ जान्छौँ है त। ल भयो, काट्दै मुजी। सो यस्तै छ, अब लोड गरियो होइन। साँझको टाइम छ, बाटोमा गएर पनि अब कता खाने के गर्ने, त्यही भएर चाहिँ अब भाइहरूले पनि सबै बनाएर खाम, सँगै बनाएर खाम भन्ने र चाहिँ होइन, हामीले अब एकै ठाउँमा खाना बनाएर खाँदैछौँ, भाइहरूले बनाउँदैछ, म पनि त्यहाँनिर। मेरो चाहिँ आज के हुँदैछ स्पेसल भन्दाखेरि चाहिँ मेरो मेन चाहिँ काम भनेको आज चटनी बनाउने काम चाहिँ मेरो रहेको छ। भाइहरूले अरूले मासु यताउति दुनियाँ सब्जीहरू बनाउँछन्। सो हामीले चाहिँ बालुवा लोड गरिसकेर चाहिँ राखिएको छ। दुईवटा गाडी सँगै हिँडिन्छ। 10 बजीतिर, सायद 10 बजीतिर चाहिँ हामी यहाँबाट हिँडिन्छ होला होइन। किनभने अब त्यस्तै त हो, अलिकति बालुवा लोड गर्दाखेरि चाहिँ पानीहरू चुहिन्छ। त्यसै कारणले गर्दाखेरि ट्राफिकले चिट काट्छ। त्यो खानासाना खाएर अलिकति टाइमिङ मिलाएर जाँदाखेरि चाहिँ त्यही हो, अब चिटबाट बच्न सकिन्छ भन्ने मात्रै हो। सो हाम्रो के अरे सर यतातिर अफिसहरू है, कोठाहरू, मेसहरू। सो यतातिर देख्न सकिन्छ सबै। सो अब म चाहिँ यहाँ अब के के बन्दैछ त सट्ट देखाउन जाँदैछु। आजको भेराइटी के के ल्याएछन् केटाहरूले होइन। ल्याउनको लागि मैले पैसा दिइसकेको थिएँ। यता चाहिँ भात पाक्दैछ हाम्रो। कतिजनालाई? तिनजनालाई हो। सो हाम्रो तिनजनालाई भात यता पाक्दैछ। त्यसपछि हाम्रो बाँकी यता हो के छ केटा हो, ठिक छ नि होइन? ल जे होस्, अरू जेसुकै भए पनि खाना मिठो हुनु पर्यो। खाना भन्दा पनि तरकारी मिठो हुनु पर्यो। यहाँ अब के मिसिँदैछ खै त यो काटेको, यो केमा मिसाउने केमा हो यो त घेराउन हो यार।
कहाँ घेराउला हो? लौकी। अहिले थाहा पाउनुहुने के लौकी हो कि के हो?
लौका त मलाई मनै नपर्ने हो यार।
अहिले थाहा पाउनुहुन्छ मन पर्ने नपर्ने।
ल हाम्रो भाइले चाहिँ मासुलाई भन्दा नि हाम्रो मेन आजको होइन सेफलाई चाहिँ खै देखाउ देखाउ।
Chinese chef.
मलाई ऊ ल्याएन के
कलेजो पाङ्रो।
कलेजो पाङ्रो मैले मेरो स्पेसल भनेको। ल ठिकै छ, के भन अब जे होस् एकदम खै निकाल नि त। ल हामी चाहिँ
एउटा डक्टर बोलाउनु, यहाँबाट छिरेर निकाल्नु।
ल ठिक छ ठिक छ। सो आजको चाहिँ अब बनाएकोदेखि लिएर चाहिँ खाएकोसम्मको भिडियो एकदम मजाले आउँछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला है त साथीहरू। हुँदैछ हाम्रो कुकिङ हुँदैछ। अब यसलाई त भातलाई त के चलाइरहनु पर्ला र होइन, के चलाउनु पर्छ? यो त राइस कुकर होइन नि। बबाल हुनु पर्यो है, हाँस्ने मात्रै होइन, खाना चाहिँ बबाल हुनु पर्यो, त्यही हो।
हुन्छ हुन्छ, तपाईँलाई चाट्दै बस्नुहुन्छ कि अहिले खाना के गर्न लागेको त?
अँ होइन, लसुन यो सिँगै हाल न, तिन चारवटा त सिँगै हाल्ने। ए अँ त्यही खाने हो कि।
मासुमा सिँगा नहाल्ने हो, अहिले टोक्ने हो यो मासु सिँगा।
अँ के सो तरकारी चाहिँ हाम्रो पाकिसक्यो। मेरो काम चाहिँ यहाँनिर चटनी पिस्नको लागि रेडी छु। खै त अनि नुन मसलाहरूको ल्याउ न, यहाँ हाल्नु पऱ्यो नि।
नुन त्यता नुन त्यहाँ छ, मसला यी गोल्टी सोल्टी के के।
यो फेरि के बनाउनु लाग्यो त यो?
आज छुट्टै तरकारी के त्यो।
कसले खान्न र?
हम बेबी चिज निकाल्न आएको।
सो हाम्रो यहाँ चाहिँ अब चटनी बन्दैछ होइन। भयो यार, धेरै गर्नु हुँदैन।
यस्तै हो कि यो बुढो जस्तो हाल्ने भनेको अलि मलसल गरेर जस्तो।
हाम्रो चटनी तयार भइसक्यो। त्यो चटनीलाई चाहिँ मैले एउटा प्लेट जस्तो छैन, कुर्ता जस्तो भयो नि हुन्छ।
हाम्रो चटनी अब कस्तो भयो, रेडी भइसक्यो। अर्ग्यानिक चटनी है यो। खुर्सानी बढी हालिदिएको त अलिकति टाट्टो खानु पऱ्यो नि त होइन। मलाई चटनी नभए हुन्न कि, त्यो दालै किन नहोस्, चटनी चाहिँ चाहियो कि। ओहो पिरो एकदम आँखामै हान्दा, आँखामै हान्दा पिरो। सो हाम्रो अब खाना पाकिसकेको छ। हाम्रो जेसिबीको गुरुबाले चाहिँ चट्टा हाल्दैछन् होइन।
यति बा
ओहो ल ल ल,
पुग्छ मलाई।
यस्तो हुन्छ है हाम्रो गाडी लाइनको चाहिँ साथीहरू। ल मजाले सबै एकैचोटि परोसेर चाहिँ
ब्ल्याक लिस्टेड मकान हमारा
म 2 मिनट ब्रेक है।
ल 3 मिनट भयो भने केही फरक पर्दैन।
हमारा मकान
एउटै उमा चाहिँ नपुग्ने भएर दुई ठाउँमा चाहिँ गरिरहेको छ होइन। ल ठिक छ। त्यो कसलाई हो त्यो?
हजुर
आमा कति हालेको त मलाई भात खान्छु भनेको त्यत्रो त खान्न होला है। थप त थपाउने खा होइन, त्यो उसमा थोरै हाल्नु न, त्यसमा ठ्याक्क राख्नु न, अलिकति थपाउँला नि।
यसै होला भनेको सुन्न, सबैभन्दा धेरै चाहिँ हाम्रो सुरन ट्रक नेपालमा अलि बोनस, एक्स्ट्रा बोनस।
अनि के म चाहिँ ट्याङ्करै हो भातको।
ट्याङ्कर होइन, महा ट्याङ्कर हो खानामा।
ल ठिक छ, ल तिमी बाँध्ने हो।
बाँड्नु भनेको तपाईँ बाँड्नु, तपाईँ जानु न। हाम्रो सुरन दाई चाहिँ तरकारी बाँड्न लाग्दै हुनुहुन्छ।
कलेजो मेरो लागि कलेजो आएन है।
अब दुर्भाग्य हाम्रो सुरन दाईको।
हामी रक्सी खाएकोलाई थोरै तरकारी हाल्नु।
मलाई चाहिँ त्यो उमा छोडिदिए हुन्छ सुरन दाई, त्यही भाँडामा। रमाइलो छ हाम्रो सुरन दाईको जिन्दगी।
रक्सीसँग खाइसक्यो, हामी थोरै हाल्नु।
हाम्रो भान्जा भर्खर आउँदै,
भाइ त सारा
मलाई झोल मात्रै हो,
नखानु हौ।
ए हालिदिनु नि, किन डराएको र?
अनि पहिले झोल मात्रै भनिदिन्छ नि त, अनि के गर्ने त अनि?
मासु धेरै
हालिदिनु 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 हालिदिनु, केही हुन्न छ के दाइले खान्न, दाइको लागि अर्कै तरकारी पकाएँ चाहियो भन्नु पऱ्यो, फेरि थपौँला होइन।
मासु चाहिँ फाल्न भएन होइन, कुरो त्यही हो। रसै भएन नि त अनि केसँग खाने त अनि?
दाल साल छैन, यतिकै सुक्खा खाने हो। दाल साल छैन, सुक्खा खाने हो आज।
बर्बाद भयो। चटनी पनि चटनी नखाने
चटनी हाल्नु न मलाई, तपाईँ हाल्नु है, अब बनाउनु पर्छ तपाईँले
चटनी हाल्नु।
बनाउने अध्यक्षले त खानै पर्छ है।
भने।
अनि को अध्यक्ष नि?
हाम्रो सुरन दाई
म त यहीँ
आफ्नोमा चाहिँ अल्छी नमानिकन, दुःख नमानिकन हाल्ने हुन्छ, कन्जुसाइ नमानिकन।
चटनी।
मेरोमा त छ।
सो फाइनली हाम्रो अब यो भाग लाउने काम चाहिँ भइसक्यो। भाइलाई यहाँ राख्दैछु। अनि अर्को गुरुबा कहाँ गयो त अनि?
अर्को गुरुबा अहिले आउनुहुन्छ।
पानी ल ठिक छ। सो अब चाहिँ हामी सुरु गर्न जाँदैछौँ चट्टसँग। 1 2 3 4 चारजना मान्छे त कति छ त भाग? एकजनाले चाहिँ यसमै हाल्ने हो।
एकजना त्यसमै
ल ठिक छ, एकजना भित्र भित्र बसेर खानुहुन्छ।
भित्र अहिले आउँछ।
ओहो यो के पऱ्यो बाहिरी। सो अब चाहिँ हामीले अब खानपिन कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। सबलाई यसो देखाइदिउँ है, अलिकति वनदेवीहरूलाई पनि सम्झिनु पर्छ नि त, परेन।
पर्यो पर्यो पर्यो। ल हाम्रो भान्जा भर्खर आउँदै, मेन कुक म्यान
नमस्ते राजु। नमस्कार।
भएन बुढो।
बनाओ त।